Hello my dear friends, welcome to my YouTube channel. साथीहरू, आज हामी पेन्टभित्र रहेको जुन भ्यू ट्याब छ, भ्यू ट्याबको बारेमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, यदि लास्ट भिडियो हेर्नु भएको छैन भने मैले होम ट्याबको बारेमा क्लियरली सबै भिडियोहरू बनाइसकेको छु। स्टार्टिङदेखि इन्डिङसम्म मैले होम ट्याबको बारेमा सबै भिडियोहरू बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने लास्ट भिडियो हेरेर होम ट्याबमा भिजिट गर्न सक्नुहुन्छ। ओके गाइज, ढिला नगरेर हामी भिडियोलाई स्टार्ट गरौँ। Let's begin this video. साथीहरू, मैले हेर्नुहोला, यहाँ मैले भ्यू ट्याबलाई ओपन गरिसकेको छु। भ्यू ट्याबलाई मैले ओपन गरिसकेको छु। भ्यू ट्याबभित्र हाम्रो जुम रहेको छ, सो एन्ड हाइड रहेको छ एन्ड डिस्प्ले रहेको छ। My dear friends, listen to me carefully, okay? साथीहरू हेर्नुहोला, आज हामी भ्यू ट्याबको बारेमा जति सक्दो हुन्छ भने पुरै नभए अर्को भिडियो पनि बनाउने छु। That doesn't matter. राम्रोसँग हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। ओके, भिडियोलाई स्टार्ट गरौँ। यदि हामीले जुम टुलभित्र गयो भने, जुम ट्याबभित्र गयो भने यदि हामीलाई जुम इन जुम आउट गर्ने अप्सन पनि दिएको छ। जुम गर्नको लागि, जुम इन गर्नको लागि, जुम आउट गर्नको लागि 100% जुम भनेको यही हाम्रो बाई डिफल्ट 100%मा रहेको हुन्छ। Then हामीले जुम इन जुम आउट गर्नको लागि एट फर्स्ट त हामीले आफ्नो जुन यो ड्रइङ एरिया छ त्यसमा हामीले केही न केही त ड्र गर्नु पऱ्यो नै। साथीहरू, म अहिले हटको चाहिँ ड्र गर्न चाहन्छु। यहाँ मैले एउटा कलर पनि पिक गरिदिन्छु। ल, यो भयो। अब म गएँ जुममा। जुममा गएँ। जुममा गएर म जुम इन गर्छु भने हेर्नु होला, यसरी हामीलाई जुम इन जुनकै हामीलाई ठुलो जुम इन भएर दिन्छ। यदि हामीलाई जुम इन गर्न चाहनुहुन्छ भने तपाईँहरू भ्यू ट्याबमा जानुहोला, भ्यू ट्याबभित्र जुममा छिर्नुहोला, जुममा छिरिसकेपछि जुम इनमा क्लिक गर्नुहोला, त्यहाँदेखि हाम्रो जुम इन भइहाल्छ। यदि जुम आउट गर्न चाहनुहुन्छ भने जुम आउटमा क्लिक गर्नुहोला। जति साइज तपाईँहरूलाई मेन्टेन गर्नु छ त्यति साइज तपाईँ जुम इन जुम आउटबाट मेन्टेन गर्न सक्नुहुन्छ। यो रह्यो जुम इन जुम आउटको बाई डिफल्ट हाम्रो 100%मा रहन्छ। ओके, हाम्रो यो भयो जस्ट जुम इन जुम आउटको लागि मात्र। हाम्रो जुम इन जुम आउटको लागि हाम्रो जुम टुल दिएको हुन्छ। अर्को छ हामीलाई सो अर हाइड। गाइस, यो भनेको हाम्रो मेन हुनेछ। भ्यू ट्याबभित्रको मेन अप्सन भनेको हाम्रो सो अर हाइड। यदि हामीहरूलाई थाहा छैन यो तलको जुन स्ट्याटस बार, यदि यो स्ट्याटस बार हामीलाई सो भइरहेको छैन भने कसरी खोज्ने हैन? यो हामीले रुलर बार हाम्रो हाइड भएको छ भने हामीले यो रुलर बारलाई कसरी ओपन गर्ने हैन? जस्तो खाले तपाईँहरू जस्तै अब यो हाम्रो रुलर बार छ हैन, यो रुलर बारलाई बाई डिफल्ट कतिखेर अब हाइड भइहाल्छ। हाइड भयो भने अब हामीले कसरी निकाल्ने त? यदि यो स्ट्याटस बार, तलको यो स्ट्याटस बार हामीलाई हाइड भएको छ भने हामीले यसले कसरी निकाल्ने त? ग्रिड लाइन, यदि ग्राफिक जस्तो हामीलाई यहाँ ग्राफिक जस्तो एकुरेट लाइनहरू केही प्रोजेक्ट बनाउँदाखेरि हामीलाई एकुरेट लाइनको आवश्यक पर्छ हैन, ट्याक्क ट्याक्क हैन। जस्तै राम्रो खाले प्रोजेक्ट बनाउन चाहनुहुन्छ भने हामीलाई ग्रिड लाइनको पनि धेरै इम्पोर्टेन्ट छ। यसमा हामीलाई grid line, this is be very important, this is will be very important. Okay, यदि म यहाँ रुलर बारलाई चेकअप गरिदिन्छु, यसलाई पनि चेकआउट गरिदिन्छु भने हेर्नु होला तल अघि कस्तो थियो हाम्रो, यस पनि ओपन थियो, रुलर बार पनि ओपन थियो, स्ट्याटस बार, यो स्ट्याटस बार भनेको मैले अगाडि नै भनिसकेको छु। स्ट्याटस बार भनेको यो तलको सेक्सन, जुन यो सेक्सन छ यो भनेको स्ट्याटस बार हो। यदि मैले रुलर बारलाई पनि हाइड गरिदिएँ, यो स्ट्याटस बारलाई पनि हाइड गरिदिएँ भने ग्रिडलाई अब हेर्नु होला, यदि हामीलाई यसरी नै अब हामीले कसरी बनाउने त प्रोजेक्ट, यदि हामीलाई रुलर बारको आवश्यक छ भने तपाईँहरू बाई डिफल्ट होम ट्याबमा हुनुहुन्छ, भ्यू ट्याबमा जाने, then view ट्याबमा गइसकेपछि सो अर हाइड भन्ने अप्सन छ, त्यो भित्र जाने। त्यो भित्र गइसकेपछि के गर्ने भने त रुलर बारले चेक लगाइदिनु होला। हेर्नु होला, अहिले हाम्रो रुलर बार चाहिँ आइसकेको छ।
अर्को छ ग्रिड लाइन। यदि ग्रिड लाइन भनेको हाम्रो जस्तै ग्राफिक कपी हुन्छ नि, ग्राफिक कपी देख्नुभयो होला, ग्राफिक कपी जस्तै हो ग्रिड लाइन भनेको, ग्राफिक कपी जस्तै हामीले ग्रिड लाइन आवश्यक छ भने यसरी हामीले ग्रिड लाइन पनि आवश्यक छ भने हामीले यो पनि ड्र गर्न सक्छौँ। यदि यसको आवश्यक छैन भने यसले चेकआउट पनि गर्न सक्छ। यदि स्ट्याटस बार छैन भने कसरी निकाल्ने त स्ट्याटस बार? स्ट्याटस बारलाई निकाल्नको लागि स्ट्याटस बारमा क्लिक गरिदिनु होला। Then हेर्नु होला तल हाम्रो स्ट्याटस बार चाहिँ आइहाल्छ। यो रह्यो स्ट्याटस बार। यो रह्यो हाम्रो साथीहरू सो अर हाइड। प्र्याक्टिकली गर्नुहोला साथीहरू, यदि बुझेन भने भिडियोलाई दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, यसमा that doesn't matter. Okay, भिडियोलाई जतिचोटि तपाईँहरू हेर्न सक्नुहुन्छ, जतिचोटि चाह्यो त्यतिचोटि तपाईँ हेर्न सक्नुहुन्छ, बट सिक्ने मात्रै मेन टार्गेट चाहिँ सिक्ने, सिक्ने पनि होइन साथीहरू, मेन टार्गेट आफूले सिकेको कुरा अरूलाई सिकाउने, अरूलाई सिकाउनु भनेको त्यो हाम्रो मेन टार्गेट हुनेछ। ओके साथीहरू, यति गरिसकेपछि अब हामी जाउँ डिस्प्लेमा। डिस्प्लेभित्र हामीलाई फुल स्क्रिन दिएको छ। फुल स्क्रिनमा जुन हाम्रो बाई डिफल्ट फुल स्क्रिनमा नै हुन्छ, सरी, यदि तपाईँ फुल स्क्रिनमा क्लिक गर्न चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो बनाएको प्रोजेक्टलाई फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने फुल स्क्रिनमा क्लिक गर्नुहोला। फुल स्क्रिनमा क्लिक गरेपछि तपाईँहरूले कस्तो खाले आउटपुट देखिन्छ भने यस्तो खाले। यो हाम्रो ड्रइङ एरिया जुन यो व्हाइट सेक्सन छ, यो व्हाइट सेक्सन भनेको हाम्रो ड्रइङ एरिया मैले देखाएको थिएँ। यो व्हाइट सेक्सन भनेको के हो? हाम्रो ड्रइङ एरिया। हामीले बनाएको प्रोजेक्टहरू यहाँ सो हुन्छ। हामीलाई फुल स्क्रिनमा गऱ्यो भने यस्तो खाले आउटपुटमा हाम्रो यो जुन व्हाइट एरिया छ यो एरियामा हामीलाई बनाएको प्रोजेक्टहरू राम्रोसँग हेर्नु छ भने फुल स्क्रिनमा गर्नुहोला। थम्बनेल भनेको जस्तै यो बाई डिफल्ट जस्तो छ त्यही। ओके गाइज, फाइनली साथीहरू हामीले आज पेन्टलाई इन्डिङ गरिसकेका छौँ। ओके, हामीले पेन्टभित्र जति पनि अप्सन रहेका थिए सबैले होल कभर गरिसकेका छौँ साथीहरू। प्रोजेक्ट बनाउने काम चाहिँ तपाईँहरूको, एउटा प्रोजेक्ट म बनाउने छु, त्यसपछि प्रोजेक्ट बनाउने काम चाहिँ तपाईँहरूको। ओके साथीहरू, this is the last video of Paint. बस एउटा भिडियो अरू बनाउँछु म, सेकेन्ड लास्ट भनौँ होइन, second last, this is second last video of the Paint. आज हामीले भ्यू ट्याबलाई पनि इन्ड गरिसकेका छौँ। हामीले भ्यू ट्याबलाई इन्ड गरिसकेपछि भनेका थिए, अगाडि हामीले भनिसकेका थियौँ, जतिखेर हामी पेन्टलाई इन्ड गर्नेछौँ त्यतिखेर हामी एउटा प्रोजेक्ट बनाउनेछौँ। प्रोजेक्ट पनि बबाल खाले, फेरि एट्र्याक्टिभ, यस्तो कि हामीले अब पेन्ट सिकिसकेपछि कस्तो खाले बनाउने त, जस्तो त्यस्तो त बनाउनु मिल्दैन होइन, बनाएपछि एट्र्याक्टिभ बनाउनु पर्यो, जति क्रिएटिभिटी छ त्यति बनाउनु पर्यो। ओके गाइज, आजलाई यति नै। आज हामीले पेन्टको भ्यू ट्याबलाई पनि इन्ड गरिसकेका छौँ। यदि लास्ट भिडियोहरू हेर्नु भएको छैन भने लास्ट भिडियो हेरेर मात्र यसमा भिजिट गर्नुहोला, किनकि सिधा भ्यू ट्याबमा आयो भने तपाईँहरूलाई केही पनि सिकिनेवाला छैन। लास्ट भिडियो हेर्नुहोला। यदि केही कमी छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेछ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला गाइज। ओके, तपाईँहरूकै लागि लागिरहेको छु म। ओके गाइज, आज हामीले भ्यू ट्याबलाई पनि सकिसकेका छौँ। Guys, thanks for the watching this video. Today we are ending the Paint. Okay, साथीहरू, टेक केयर, राम्रोसँग बस्नुहोला। अब हामी यसपछिको टार्गेट रहनेछ प्रोजेक्ट वर्क गर्ने। प्रोजेक्ट वर्क गरेर हामी अरू सफ्टवेयरहरूको बारेमा सिक्नेछौँ, जस्तै एमएक्स वर्डको बारेमा अथवा पेन्टको बारेमा, सरी पेन्टको होइन, MX Word, MX Excel, Access अनि एमएक्स पावर पोइन्ट, यिनीहरूको बारेमा पनि म भिडियो बनाउने छु, हेरिदिनु होला। Thanks for the watching this video guys. Okay, take care, bye bye, have a nice time.